Welcome back to my another vlog. फेरि पनि स्वागत गरेँ यहाँहरूलाई मेरो अर्को दिनको नयाँ भ्लगमा। साथीहरू, आज चाहिँ यहाँहरू सन्चै हुन्छ होला र म पनि अहिलेसम्म सन्चै छु। तर हाम्रोतिर चाहिँ एकदम घाम बढेको छ साथीहरू। अनि म चाहिँ यस्तो पगडी कुद्दैछु। अनि के भन्छ भने आज चाहिँ फेरि हाम्रो के भन्ने लामा गुरु, एकदम ठुलो लामा गुरु रिन्पोछे धरानमा आउनु भएको छ अरे है। अनि त्यही भएर जानु भनेको। अनि यहाँनिर चाहिँ फेरि आज मकै छर्ने अरे मेरो मम्मी है। अनि मेरो मम्मी फायर है फेरि। अनि मैले पनि अलिकति फायर गरिदिएको। अनि फायर गर्दा मम्मी फेरि फायर भएर पनि बारिस भइसक्यो क्या। सो एकछिन सघाउनु जान्छु कि भनेको है, ढिलो हुन्छ कि बा कसो के हो थाहा छैन, रेडी भएको छुइनँ म। छिटो छिटो अनि अलिअलि मल छरेर आएर चाहिँ म रेडी हुन्छु ल साथीहरू। अहिले अब अहिले रेडी भएर जाने आउँछ होला। खै ल हाम्रो चाहिँ म छोड्ने। ल्याइदिउँ, आफू पो जानुपर्छ त, कसले घरमा ल्याइदिन्छ ती तपाईँहरूलाई? अर्काले मागेर ल्याइदिएर हुन्छ?
गर्ने बुढीले पनि ल्याइदियो भन्छ भनेर मागेर ल्याइदियो मलाई।
अब मागेको आशिरले के गर्नु र?
थोरै पाप गरेर जे चाहिँ मुखमा त्यो चाहिँ मान्छेलाई बोलेर के
रिन्पोछेलाई हेर्नु पाउने अनि रिन्पोछे भनेको ठुलो लामा गुरु होइन, अनि कहिले भेट्नु देख्नु पाउँछ? अनि त्यस्तो भन्नु भने त केही नगर्दा भइहाल्यो नि त।
नगर यहाँ बादमा आएको फेरि।
अँ।
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहालेँ।
अँ।
यहाँ।
ल भिडियो खिच्नु सक्दिनँ अब चाहिँ। बाई गाइस। ल यस्तो घाममा पनि हिँड्यौँ है साथीहरू। अब यहाँनिर रिन्पोछे चाहिँ गइसक्यो होला कि, मान्छे त डल्लै पो नुहाइ धुवाइ गरेर पो बसिरहेको रहेछ यतिखेरसम्म।
अच्छा।
ल साथीहरू ढिलो भइसक्यो, मेम साहब त नुहाइ धुवाइ गरेर पो बसिराख्दो रहेछ हौ।
यत्रो देखेन।
देखेको छैन लु हिँड्नु। सकिन्छ सकिन्न नि साथीहरू। ल आऊ छिटो। ए जुन जुन छ त्यही लगाउनु। म चाहिँ फित्ते लगाएर कुदेको होइन, बेहुलीको छ भने लगाउनु, बेहुली सेउली भेटिनँ म त। ल फाइनली हिँड्यौँ है। अब चाहिँ हामी यस्तो बिजोग छ है, बाटोमा सक्सहरू लगाउँ। हामी रिन्पोछेको दर्शन गर्न जाँदै सम्झँदै गर्दै गर्दै अब चाहिँ हामी सफारीमा हिँड्यौँ। यत्रो घाम लागेको छ, छाता पनि बोक्नु भएको रहेछ त मेम साहबले त।
जस्तो
छाता त हाम्रै हुन्छ, त्यो त ल्याउनेको हुँदैन त कहिले पनि छाता, थाहा छ। आइपुग्यौँ तर गुम्बा आइपुग्नुभन्दा चाहिँ भड्खाला पो रहेछ। ल
ठ्याक्क गुम्बा त आइपुगेको थियौँ तर खोला रहेछ।
ए।
अनि अब मनकुमारी तर्नु सक्दैन भनेर हामीले यता
उकालो जाँदैछ।
फेरि हामी तान्नु पनि सक्दैनौँ। मनकुमारी तल झऱ्यो भने हामी तान्नु पनि सक्दैनौँ, त्यही भएर दुःख नगरौँ भनेर। भ्लगरको पारा चाहिँ यस्तो छ है यहाँ।
साह्रै माथि नै आइपुगिहालेछौँ। अनि अब परिवार नियोजन गर्दै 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 हामी यताबाट घुमेर चाहिँ जान्छौँ।
मलाई चाहिँ होइन,
कोनि है को कोलाई हो त्यो चाहिँ थाहा भएन है। अनि हामी चाहिँ कति बजी हिँडेको, अब 3 बज्नु लागिसक्यो है। कति टाइम भइसक्यो? लामा गुरु नै गइरहेको अरे। हामी चाहिँ आइपुग्यौँ है। कहाँ आइपुग्यौँ, कहाँ आइपुग्यौँ? ल ल फाइनली चाहिँ अब हामीहरू चाहिँ धरानको के अरे गुम्बा आइपुग्यौँ। रिन्पोछे गुरु हेर्नु है। के फोर्थ चौथो जन्म। ल अवतारी लामा गुरुलाई आज हामी चाहिँ वाङ थाप्न आएको गुरुदेखि।
ल साथीहरू, लाइन पो रहेछ यहाँ त। अब दर्शन गर्नुको लागि चाहिँ लाइन बस्नुपर्ने रहेछ है त। ल खै खै र हाम्रो पापा खै?
खता सता लगाइसकेको छ।
ए हामी चाहिँ यसरी लाइनमा बसिरहेको छौँ।
मैले ल मामा भन्नु कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो नि। अब यस्तोहरू त कहिले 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 आउँछ यस्तो थाहा छ? यस्तो बेला मौकामा आएको बेलामा यो तीर्थव्रत बुढाबुढी जान नसक्ने भनेर आएको रहेछ यहाँ।
के अरे
के थाप्ने अरे तपाईँ?
अरे आशिष, आशिष
के थाप्ने अरे?
वाङ थाप्ने। वाङ
आशिष थापेको त अनि अब जुग जुगलाई हुने नि अन्त।
कहाँ दराजमा लगाएर राख्ने कि कहाँ?
उयो छ आशिष।
के यो आशिष चाहिएकै हो त?
चाहिएकै हो, यस्तै आशिष हामीलाई चाहिन्छ।
यो आशिष नुहाएको ए रात नल्याएको भए
अब म काली हुन्थेँ। ओ अलरेडी काली भइसकेँ म।
मनकुमारी के खुसी?
अब त छाता चाहिने बेला भएछ है।
ल
हामी पछाडि भयो नि त।
हिमालय पर उसमा पुगिसक्यो त।
अनि हामी त यहाँ बस्यौँ, अनि बिचमा पस्नु दियो त्यता।
कस्तो हुँदैछ? राम्रो लाग्दैछ? अनि अब आज थापेर चाहिँ के गर्नुहुन्छ?
वाङ थापेर चाहिँ
वाङ थापेर के गर्नुहुन्छ?
अब खै
घुम्नु जान्छु।
लगाउनु।
भयो एलु भयो भयो।
ओइ कस्तो खलिन पसिना भएको होइन, पसिना आएको होइन?
आइसक्यो।
छैन।
कस्तो हुँदो रहेछ?
यहाँ ढलिसक्यो मान्छे।
वाङ थापिसक्यौँ, वाङ लिएर कहाँ गयो? ल्यायो? को कोलाई ल्यायो? धन्यवाद।
माग्ने नै बनाइनले त मलाई। ल यता हेर्नु है।
ल फोटो क्लिक हुँदैछ यतातिर चाहिँ। यहाँनिर चाहिँ गुम्बा रहेछ यहाँ साथीहरू। हामी चाहिँ जन्ती गएर आयो त्यतिकै भयो है। कस्तो दामी पो देख्यो त यार। हेर अगाडि केस बाङ्गेर, केस बाङ्गेर खतम भयो। सो गाइस फाइनली हामीले चाहिँ अब पुरा दर्शन गरिसकेर चाहिँ अब हाम्रो पूजा सकियो। अनि अब हामी फर्किँदैछौँ। कहाँ छ है सफारी? जाउँ जाउँ गुरुजी, अब कताबाट? अहिलेकै बाटो? हाई गाइस, ल अब चाहिँ हामी
अब जन्ती आएको बेलामा घुम्नु पऱ्यो नि।
तालतलैया आएको छौँ है। हाम्रै गाउँ, हाम्रै के भन्छ पार्क है। अन्त अब चाहिँ हामी भोक पनि लाग्यो।
आफ्नो गाउँ होइन हौ।
अनि के भन्यो, के थाप्नु, वाङ थाप्नु गएर आशिष चाहिँ थापेर आयौँ।
वाङ थापेर आइसक्यौँ।
अनि अलिअलि प्रसाद खाएको त प्रसादले मात्र त आन्द्रालाई पुगेन।
वाङ हो, मनकुमारीले चाहिँ वाङ थापेर आयो। मनकुमारीको दाँत धेरै दुख्छ, त्यही भएर पनि वाङ थापेर आएको।
अनि अब यहाँनिर हामी चिसो तातो पिउँछौँ यहाँनिर हाम्रो पार्कमा बसेर स्लोली। हाम्रो खाजापानीको व्यवस्था चाहिँ यहाँनिर हुँदैछ। आमामामा कस्तो भयो, सलक्क अहिले त आयो सास आयो भाउजू।
अब सास आउँछ हो, जाँगर आउँदैन,
ला सास आएपछि फेरि जाँगरा जान्छ।
हराउँछ।
ल यस्तो चिज चाहिँ खानु चाहिँ नपर्ने, तर खानु चाहिँ मनपर्छ होइन। बेबी सावर हुँदै रहेछ, फोटो सेसन है।
यसपालि त सकिएछ।
मोटायो अरे आजदेखि मेरो भाउजूले स्प्राइट सबै कुरा यो खानेकुराहरू सब छोड्ने अरे। एकछिन खाइसकेर अनि भोलिदेखि
कुमारीले भनेको र माथिको मान्छेले भनेको एउटै हो क्या। तपाईँको ससुराले भन्छ नि
भयो स्प्राइट
भयो।
अब आज चाहिँ यति नै, ओइ कुशला दिदी, तपाईँको ससुराले भन्छ नि आज चाहिँ यति नै खान्छु भोलिदेखिको खाँदिनँ भन्छ, भोलिदेखि छोड्छु भन्छ।
भयो। हाम्रो बाबाले पनि त्यही त भन्छ नि, छोड्छु भोलिदेखि छोड्छु।
अनि मनकुमारी पनि त्यही हो।
मामा भान्जी एउटै परेछ त।
अनि भोलि पनि फेरि त्यही आउँछ नि त, फेरि भोलि आउँछ अनि त्यो भोलि फेरि आज हुन्छ होइन।
हाम्रो सेजै 5 वर्ष पुग्न आँट्यो, मनकुमारीले भनेको नि त्यति नै भयो।
भयो।
भोलिदेखि त घट्छु म, खाँदिनँ।
अब मलाई कसले बोकेर लान्छ?
अब एक्सर्साइज गर्ने यहाँनिर कसले बोक्छ तपाईँलाई? यो खाइसकेर त उहाँनिर एक्सर्साइज गर्नु जाने त, उहाँनिर
कसले बोक्छ
अस्ति एक्सर्साइज गरेको यहाँ कहाँ नसा तन्केर
उहाँ फिटनेसमा
उहाँ लाने अनि साइकलले मात्रै पेल्नु अनि एकछिन जान्छ अनि हिँड्ने हिँड्ने।
तन्केस् न त नि, तन्काउने नै हो।
कहाँ तन्क्यो तन्क्यो।
अनि जानुपर्छ। धेरै बलियो बलियो भइसकेको छौँ। अनि अब चाहिँ डाइटिङ गर्ने भनेको डाइटिङ गर्ने दिन कहिले आएन।
ए मनकुमारीले बोलायो अरे,
भाउजूलाई फेरि कहिले हामीसँग, कहिले छोरीहरूसँग, कहिले कहाँ के गर्नु,
बोलाउँछ। देवीथानदेखि राइतोलदेखि लिएर
सबैतिर जान्छु,
कहाँ कहाँ अरे।
त्रिभुवन चोकसम्म
सबतिर जान्छु मनकुमारी।
मासु मात्रै।
छोरीहरू पनि धेरै भयो नि त, अनि कति एउटा दुईवटा तिनवटा छोरीकोमा कुद्दाखेरि त राम्रो राम्रो।
कसैकोमा भ्याउँदिनँ अझै।
एकैछिन ड्र हुन्छ
धेरै चाहिँ इन्दिराकोमा भ्याउँछु।
भ्याउँछु
अहिले देवीथानमा अलिक भ्याउँदिनँ।
म, मोटाए नबोला न हौ मलाई, भन्न मलाई माया गर्छस् कि नमाया गर्छस् र यस्तो साह्रो भन्नु न। अनि
भनेको पुगिहाल्दो रहेछु।
तिनीहरू पनि रुचि नै छ नि त।
होइन नबोला म खान आउँदिनँ भन्छु कि फेरि कुखुरा काटेको पुगिहाल्दो रहेछु।
पुगिहाल्छु नथाहा पाए पनि होइन।
नाइटो चाहिँ त्यहीँ गाडेको छ होला।
नाइटो त छ्यामाको अघिनामै गाडेको होइन, डाइटिङ होइन।
प्लास्टिकमा फाल्नुलाई हालेको पनि खायो।
डाइटिङ गरेको मान्छे चाहिँ के भएको हँ? अबे
आउनु न यहाँ।
ल साथीहरू, अब चाहिँ हामीहरू फर्किँदैछौँ। ल अब त गरम लाग्नु थालेछ, अनि कस्तो गरम गरम पनि फिल हुँदैछ। अनि आज मेरो टाउको दुख्ला जस्तो हुँदैछ। ल हामी तिनजना चाहिँ आज हामी कहाँ कहाँ पुगेर आयौँ, वाङ स्वाङ छप थापेर पनि अनि तालतलासम्मको
हामी धरान लङ्को फुल थापेर आएको।
ल्वाङको फुल अरे मनकुमारले चाहिँ ल्वाङको फुल खाएको, हामीले चाहिँ वाङ खाएको।
टुर हानेर आइपुग्यौँ है। अब चाहिँ हामी अब घर फर्किँदैछौँ। ल कहिलेकाहीँ चाहिँ यसरी नै डुल्नुपर्छ, अलिक माइन्ड फ्रेस हुन्छ है।
वाङ जस्तै नै हो नि त त्यो त
माइन्ड फ्रेस के फ्रेस चाहिँ मेरो टाउको नै दुख्दैछ, के हो फ्रेस हो कि नफ्रेस हो यो थाहा होइन है।
अब दुखेर फ्रेस हुन्छ।
पानीमा खोला आइपुग्यौँ होला। ल ल ल ल ल ल ल
मेरो पनि यस्तै सबैतिरको यस्तै छ, बादुङको पनि यस्तै छ,
गुड। के गर्छौ त, ठिक्क परेको।
पनि यस्तै छ।
सबै बाँसको पुल, काठको पुल। ल हामी चाहिँ ठुलो पुल तर्दैछौँ अब। यो चाहिँ सेरा खोलाको पुल, हाम्रो सेरा पुल।
मनकुमारलाई यो चाहिँ बाङ्गो भएर उहाँको चाहिँ सजिलो चोट्नु।
लडिहाल्ला नि त्यहाँनिर फेरि।
राइट राइटतिर आउनु न, बिचबाट आउनु न। आउनु न, आउनु आउनु न, आऊ आउनु न, आऊ।
पिङ चाहिँ नखेल्नु ल।
के गर्नु उयो फतोरीलाई बोलाउँछु बोक्नुको लागि। अनि के गर्नु र, सानोमा सानो टाटे हिँडे जस्तै हिँड्यो।
आया ल बिजोग भयो। यो बाटो के हो यो? यो बाटो के हो यो? र आज चाहिँ हामीले दुःख पायौँ है। हाँ आमा आँखै बिग्रियो। ल वाङ थापेर त म त सन्चो भएँ त हौ, टाउको दुखेर। मलाई खुवाएको फर्स्टमा त
गर्मी भएर जाडो भएर जाडो छ हो र, म त गरम हो त।
तातो छ कान्छा, कस्तो दुख्ने भयो।
झन् दिदी हल्लाइदियो।
दिदी नै हल्लाइदियो कि क्या हो। हाई गाइस भन।
Hi guys.
अब हामी खाना खान्छौँ।
खाना खान्छु।
म खाऊ न नानी, खाऊ न।
This my box.
लु सेजा गुरुङको भात।
बस नि त, बस।
लु बसेर खाऊ होइन।
राजुको बाटी होला।
गाइस म चाहिँ घर आइपुग्दाखेरि है मेरो लक बिग्रेछ, ढोकाको लक बिग्रेर मलाई यति टेन्सन भयो कि आफूलाई टाउको दुखेर सुत्नु मन परिरहेको छ, अनि ढोकाको लक बिग्रिरहेको छ। मलाई त यस्तो दिमाग खराब भएको, यो चाबी घुमाएको घुमाएकै घुमाएको घुमाएकै भएर पागल भइसकेँ। साथीहरू, बल्ल फुटाएलाई पङ हानेर फुक। लु, अहिले आमाले खोलेपछि त हुँदो रहेछ त, चाहिँदो रहेछ त।
अघि खोल्नु खोज्दा चाहिँ खुल्दैन।
बाठो। ल साथीहरू, म चाहिँ आज वाङ थाप्नु गएको है, आशिष थाप्नु गएको। बिमारी भएर म फ्याँक भएँ। त्यही माथि घर आइपुग्दा ढोकाको लक बिग्रेर दिमाग टाउको दुखेको बेलामा। ल साथीहरू, आजको भ्लग म यतिमा एन्ड गर्छु। अब म बोल्नु सक्दिनँ साथीहरू, बाई बाई। ठक्स।